कार्की आयोगको प्रतिवेदनमाथि गायक शिव परियारको कडा प्रतिक्रिया, भने मैले भ्रम फैलाएको छैन। गायक शिव परियारले गौरीबहादुर कार्की आयोगको प्रतिवेदनमा आफूलाई भ्रामक प्रचार गर्ने व्यक्तिको रूपमा उल्लेख गरिएको प्रति कडा आपत्ति जनाएका छन्। सोमबार जारी प्रेस विज्ञप्तिमा उनले उक्त निष्कर्ष वास्तविकतामा आधारित नभएको र आफू अन्यायमा परेको दावी गरेका छन्। परियारका अनुसार भदौ 23 र 24मा भएको जेनजी आन्दोलनका क्रममा सामाजिक सञ्जालमा फैलाएको हल्लाबारे सत्यता बुझ्नका लागि मात्र उनले जिज्ञासा राखेका थिए। उनले बेपत्ता पारिएका 32 जना संसद भवनभित्र मृत फेला परे भन्ने खबर छ, यो के सत्य हो भन्दै पोस्ट गरेको र पछि उक्त सूचना गलत भएको पुष्टि भएपछि तत्काल हटाइएको बताएका छन्। विज्ञप्तिमा उनले आफ्नो पोस्ट कुनै दावी वा भ्रम फैलाउने उद्देश्यले नभई तथ्य बुझ्ने प्रयास मात्र भएको स्पष्ट पारेका छन्। तर केही सञ्चार माध्यमहरूले विषयलाई तोडमोड गरी समाचार सम्प्रेषण गरेको र सोही आधारमा आयोगले आफूलाई दोषी ठहर गरेको उनको आरोप छ। आफूमाथि लगाइएको आरोप व्यक्तिगत प्रतिष्ठा र कलाकारको सामाजिक छविमा गम्भीर असर परेको उल्लेख गर्दै परियारले सरकारसँग प्रतिवेदनको निष्कर्ष पुनर्मूल्याङ्कन गर्न माग गरेका छन्। साथै आफू जिम्मेवार नागरिक र कलाकार भएको नाताले सदैव सत्यको पक्षमा रहेको र आवश्यक परे राज्यलाई सहयोग गर्न तयार रहेको पनि उनले बताएका छन्।